दर्शकवृन्द नमस्कार। अहिले म मोरङ जिल्लाको पथरीशनिश्चरे वार्ड नम्बर 7 स्थित मायालु चोकमा भइरहेको आमा शिविरको तेस्रो दिनबाट यहाँहरू सामु यहाँको अपडेट लिएर यहाँहरू सामु उपस्थित भएको छु। आउनुहोस्, आजको अपडेटभित्र म तपाईँहरूलाई यहाँका केही कुराहरू यहाँहरूसँग राख्नेछु। आउनुहोस्। दर्शकवृन्द, अहिले हामी यहाँ उपचार गर्न जानको लागि तमतार भएर खुट्टा धोएर तयारीका साथ बस्नुभएका हाम्रा बिरामीजनहरूको केही प्रतिक्रियाहरू लिने गइरहेको छु। आउनुहोस्, म उहाँहरूसँग जोडिन्छु। नमस्कार दाइ, हजुरको नाम?
मानवीर विश्वकर्मा।
कहाँबाट आउनुभयो?
म किराँत चोकबाट।
किराँत चोकबाट।
हजुर।
यहाँ पहिलो दिन हो कि दोस्रो दिन?
दोस्रो दिन। दोस्रो दिन।
ए, के समस्या थियो?
टाउको दुख्थ्यो अनि अलिकति कान पनि राम्रो सुन्दिनँ थिएँ अनि खुट्टा दुख्छ।
ए, खुट्टा दुख्छ।
हजुर।
हिजो र हिजो एक दिन गराउनु भयो।
अलिक अथवा भयो, 20को 19 भयो अनि हजुर हजुर हजुर।
ए, अलिक अथवा भयो, 20को 19 भइपुग्यो एकै दिनमा?
रातभरि सन्चोले सुतेँ राति पनि।
ए ए
अनि त आज त थुप्रो पो लिएर आएँ, बुहारीलाई लिएर आएँ, श्रीमतीलाई लिएर आएँ।
ए विश्वास भयो तपाईँलाई?
हजुर। उनीहरू अघि जचाइवरी गइसके।
अँ ए चाहिँ गइसक्यो।
हजुर हजुर। धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद।
ल, यहाँ हाम्रो दिदीलाई नमस्कार। हजुरको नाम?
नरमाया लिम्बू।
ए, कहाँबाट आउनुभयो?
पथरी सानसरे 7 नम्बर।
ए, यहाँ पथरी सञ्चारे 7बाट है। कहिलेदेखि उपचार लिनु थाल्नुभयो?
हिजोदेखि।
हिजोदेखि। के के समस्या थियो हजुरलाई?
अरू त होइन, घुँडा दुख्ने।
ए, घुँडा दुख्ने थियो। हिजो एक दिन लिनुभयो होइन? अब कस्तो अलिक अथवा जस्तो भयो कि कस्तो?
अलिकति।
अलिकति चाहिँ एक दिनकोले अलिकति लक्षण जनायो।
अलिकति।
म पथरी शनिश्चरे पथरी 7बाट।
के नाम हो हजुरको?
मेरो दिलकुमारी राई।
ए, यहाँ कहिलेदेखि उपचार गराउँदै हुनुहुन्छ?
मैले सुरुबाटै गरेको।
ए, सुरुबाटै।
हजुर हजुर हजुर।
आजसम्म 3 दिन हुन्छ होइन? आज गराइयो भने के समस्या लिएर आउनुभएको थियो?
मेरो समस्या सुगर, ग्यास्ट्रिक अनि यो बात हाड जोड्ने।
हजुर। ए, हाड जोड्ने दुख्ने।
हजुर, त्यही तिनवटाको लागि लिएर आएको।
भनेपछि तपाईँले 2 दिन गराइसक्नुभयो, केही चिन्ने भयो अलिकति?
हजुर। अलिअलि चाहिँ
अलिअलि सुधार, सुधारको बाटोमा गयो।
सुधार गयो।
गयो।
किराँती चोक पथरी 7बाट
ए, पथरी 7बाट। के नाम हो?
लक्ष्मी देवी सेन्चुरी।
ए, कति दिन भयो उपचार गरेको?
हामी हिजो मात्र आएको।
ए, हिजो र आज अब 2 दिन हुन्छ होइन?
2 दिन हुन्छ।
के के समस्या थियो?
मेरो त यतापट्टि एक साइड दुख्थ्यो ढाड, अनि यो खुट्टा पोल्ने,
एक साइड ढाड दुख्ने। केही चिन्ने भयो केही?
अलिक अलिक हल्का जस्तो चाहिँ भएको छ।
अलिकति हल्का जस्तो भयो।
हल्का जस्तो चाहिँ खुट्टा पनि अलिक पोल्नु छोडेको जस्तो भएको छ।
ए, अलिक पोल्नु छोडेको जस्तो भयो हजुरलाई।
मेरो यहीँ नजिकै हो, पथरी साथै हो।
ए, पथरी 7 त।
हजुर,
हजुर, कति दिन भयो उपचार लिनुभएको?
म आज मात्रै आएको।
ए, आज मात्रै?
हजुर,
ए, कसरी थाहा पाउनुभयो त यहाँ? हिजो 2 दिन भइसक्यो, 3 दिन भइसक्यो, आज कसरी थाहा पाउनुभयो?
थाहा त पाएको,
ए नभ्याउनु भएको?
अलिकति त्यस्तै त भन्नु पर्ला।
मम्मी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो बुद्धमाया नि पथरीबाट।
कहाँबाट आउनुभयो? यी पथरीबाट। तपाईँ कति दिन भयो यहाँ उपचार लिनुभएको?
योसँग 2 दिन भयो
2 दिन भयो। ए, हिजो र आज।
हिजो र आज।
केही चिन्ने भयो अलिकति?
चिन्ने भयो।
ए, चिन्ने भयो, के भयो?
किन भयो भने म निन्द्रा आउँदैन थियो भात खाएर सुतेपछि, एउटा भात खाएर सुते पुलुकै गयो, आयो मजाले आयो।
ए ए, हिजो चाहिँ निन्द्रा आयो मजाले। हिजो उपचार गरेर गएपछि राति निन्द्रा आयो।
नुन खाएर सुतेपछि निन्द्रा आयो मजाले आयो।
ए आयो। त्यो भन्यो अगाडि चाहिँ त्यसरी आउँदैन थियो।
आउँदा एकदम छटपट त ए ढाड दुख्थ्यो, छटपट हुन्थ्यो।
ढाड दुख्थ्यो, छटपटी हुन्थ्यो,
अब कता फर्क्यो के हो, फकाउँदा निन्द्रा फकाउनु फकाउँदा बल्ल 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 आउँथ्यो, उज्यालो हुने बेला आउँथ्यो।
फकाउँदा फकाउँदा धेरै टाइम लाग्थ्यो। ए, उज्यालो हुने बेला लाग्थ्यो पहिले निन्द्रा आउन।
अहिले त थप भात खाएर सुत्यो, सुतेपछि सुत्दै गएछु।
ए, सुते सुतेको हुनुभयो। नमस्कार यहाँहरूलाई, हजुरको नाम?
नमस्कार, मेरो बिना मगर,
कहाँबाट आउनुभयो?
तल पथरी 4 जराटोल।
ए, जराटोलबाट आउनुभएको।
हजुर,
कति दिन भयो यहाँ उपचार लिनुभएको?
2 दिन, आजसम्म 3 दिन।
2 दिन। आजसम्म 3 दिन।
हजुर, सुरुदेखि।
सुरुदेखि लिनुभयो? के के समस्या थियो?
समस्या त मेरो ढाड दुख्ने होइन, अब टाउको दुख्ने, हातखुट्टा झमझमाउने,
हजुर। ए, अनि अब 2 दिन लिइसक्नुभयो, केही अथवा जस्तो केही भयो कि?
अनि अरू हजुर अथवा निको भए जस्तो लाग्यो, त्यही भएर आज पनि आएको।
ए त्यही भएर आज आएको। अरू जति दिन हुन्छ आउनुहुन्छ?
हजुर, आउने, 7 दिनसम्म आउने।
आउनुहुन्छ। 7 दिनसम्म आउने।
हजुर
केही हुने रहेछ भन्ने
हजुर।
जोखाना आयो।
जोगना।
यहाँ हाम्रो सानो बुनुलाई नमस्कार, हजुरको परिचय पाउन।
नमस्ते। मेरो नाम चाहिँ सुजाता राई हो।
ए, सुजाता राई।
हजुर।
ए, वार्ड नम्बर 4 हो।
हजुर।
ए, अनि कति दिन भयो हजुरले उपचार लिनुभएको?
मेरो 3 दिन आजसँग।
3 दिन भयो, आजसम्म 3 दिन सुरुदेखि रहेछ।
हजुर हजुर।
के के समस्या थियो?
मेरो पेट दुख्ने, ढाड दुख्ने।
ढाड दुख्ने।
हजुर।
ए 3 दिन 2 दिन लिइसक्नुभयो, कस्तो अनुभव हुँदैछ?
राम्रो।
ए राम्रै हुँदैछ?
हजुर।
ए भनेपछि केही हुने रहेछ भन्ने विश्वास छ तपाईँलाई?
हजुर।
भएको?
म चाहिँ आज सुरु हो।
ए सुरु हो।
हजुर।
ए अनि यहाँ 2 दिन 3 दिन भइसक्यो आजसम्म, कसरी थाहै पाउनु भएन कि नभ्याउनु भएको?
म अलिक थाहा त पाएको हो, तर कामले गर्दा नभ्याएको।
ए कामले। आमालाई नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो कृष्णमाया गौतम हो, 7 नम्बर किर्तिपुर।
कहाँबाट आउनुभएको? किर्तिपुरबाट आउनुभयो। अनि के के समस्या थियो तपाईँलाई?
3 महिना भइरहेछ यो हात नचलेको। अघि बिहानसम्म यहाँ टाउकामा हात नपुगेको, अहिले चाहिँ टाउकामा हात त होइन माथि आकाशमै पुग्यो, निको भयो।
ए त्योभन्दा अगाडि हुँदैन थियो?
हुँदैछ, जाँदैन थियो यहाँ टाउको, जाँदैन थियो, नुहाउन ओर्न कति गाह्रो भएको थियो, अहिले निको भयो।
ए जाँदैन थियो, गाह्रो भएको थियो।
आजै पो, हिजो र आज,
तपाईँ कहिले हिजोदेखि आउनुभएको? ए हिजोदेखि आएको, आज 2 दिन भयो।
हिजोदेखि आएको। 2 दिनमै मेरो हात त माथि पुग्यो।
ए पुग्यो। भनेपछि जादुई भयो कि क्या हो?
जादु नै भयो। यस्तै होस् सधैँभरि। तपाईँहरूलाई धन्यवाद।
हजुर।
सबैजना निको हुनुहोस्।
अनि अब कति 2-3 दिन छ अझै आउनुहुन्छ नि?
सबै आउँछु, सबै दिन आउँछु, सबै दिन आउँछु
आउनुहुन्छ। भनेपछि यहाँ चाहिँ रोगी बिमारीहरू उपचार गर्नु आउनुपर्ने भन्ने ठाउँ जस्तो लाग्यो?
म त सबैलाई सुनाउँछु, सबैलाई सुनाउँछु।
सुनाइदिनुहोस्।
धन्यवाद। यस्तै गर्नु, निको पार्नु धर्म हुन्छ।
हजुर हजुर। दर्शकबिन, अहिले हामी आमा शिविरको तेस्रो दिनमा छौँ र यहाँ हाम्रा मम्मीहरू, उहाँ दिदीबहिनीहरू उपचार गरेर भर्खर निक्लिनु भएको छ। उहाँको म टेस्टमनी विचारहरू लिँदैछु। मम्मी नमस्कार।
नमस्कार।
हजुर, हजुरको नाम?
छलिमा राई,
ए छलीमाया राई। कहाँबाट आउनुभयो?
7 नम्बर।
यही पथरी संसारे। कति दिन भयो हजुरले उपचार लिनुभएको यहाँ?
सुरुदेखि 3 दिन भयो
3 दिन भयो आजसम्म। अहिले उपचार लिइसक्नुभयो।
लिइसकेको।
अनि तपाईँलाई समस्या के के थियो?
ग्यास्ट्रिक अनि यहाँ ढाड दुख्ने अनि रिङ्गटा टाउको रिङ्गटा चल्ने थियो, घरिघरि घुँडा दुख्ने।
हजुर हजुर, दुख्ने।
अहिले शान्त, अलिक शान्त हुँदैछ,
यो 3 दिनको उपचार अथवा हिजो 2 दिन भयो होइन, हिजोसम्मको उपचार आजसम्म 3 दिन भयो होइन। यो उपचारले तपाईँलाई के अलिकति राम्रो भयो भएन?
राम्रै हुँदैछ, मलाई शान्त हुँदैछ।
ए राम्रो हुँदैछ, ए सन्चो हुँदैछ।
हजुर,
अब जति दिन बाँकी छ आउनुहुन्छ?
अब आउने हुन्छ।
आउनुहुन्छ। नमस्कार यहाँलाई, हजुरको नाम पहिले सुनौँ हामी।
नमस्ते। मन्दिरा जोगी।
कहाँबाट आउनुभयो?
यहीँ नै सँगै हो।
यहीँ हो।
हजुर, 3 दिनै भयो।
कति दिन भयो उपचार लिनुभएको? ए 3 दिनै भयो।
हजुर।
तपाईँको समस्या के लिएर आउनुभएको थियो?
खुट्टा दुख्ने, तल कुर्कुच्चा हिँड्नै नहुने भएको थियो होइन।
हजुर। कुर्कुच्चा। ए हिँड्नै नहुने।
अनि त्यहाँदेखि ग्यास्ट्रिक थियो, आँखाबाट आँसु आउने, अनि त्यो भयो।
ग्यास्ट्रिक थियो। ए
अब आँखा
अब त्यो 3 दिन उपचार लिइसकेपछि तपाईँलाई कस्तो अनुभव भइरहेको छ? सुधार भयो भएन?
जिउ हल्का भएको छ, आँखाबाट आँसु आउँदैन।
हजुर। ए आउँदैन।
जुन दुख्ने ठाउँमा थिच्दा साह्रो दुख्थ्यो, अहिले दुख्दैन।
ए अहिले दुख्दैन।
जिउ चाहिँ हल्कै भइरहेछ।
ए हल्कै भइरहेछ।
निन्द्रा आउँदैन थियो, निन्द्रा आउँछ।
ए निन्द्रा पनि आउने भइसक्यो।
हजुर।
दर्शकबिन, अहिले हामीले तपाईँलाई आजको अपडेटहरू देखाइरहेका छौँ र यो यस्तो उपचार केन्द्र हो जहाँ निःशुल्कको साथ उपचार गरिन्छ र यहाँ चाहिँ चिया, सातु जस्ता खानेकुराहरू, पिउने कुराहरू हाम्रा बिरामीजनहरूलाई सोधी सोधी दिइन्छ। सायद यस्तो निःशुल्क गरेर पनि यसरी चाहिँ बिरामीहरूलाई धेरै टेक केयर गरेर गर्ने संस्थामा पहिलो चाहिँ यो परिवर्तन सङ्घले आयोजना गरेको आमा शिविर नै हुनुपर्छ र यहाँका बिरामीजनहरू वेटिङमा रहनु भएको छ। उहाँहरूलाई सोधी सोधी तातो चिसो के पिउनुहुन्छ भनेर उहाँहरूलाई सोधी सोधी चाहिँ यसरी चाहिँ उहाँहरू वेटिङ पनि गर्दै हुनुहुन्छ। उहाँहरू यसो चिया सातुहरू पनि खाँदै हुनुहुन्छ र यहाँ हाम्रो चिया सातु बाँड्नु हुने महानुभावलाई मसँग जोडिन चाहन्छु। नमस्कार यहाँलाई।
नमस्कार।
हजुर, अनि आज यहाँ कतिजना बिरामीहरूलाई तपाईँहरूले यो के के यहाँ अहिले दिँदै हुनुहुन्छ बिरामीहरूलाई?
अनि ए यहाँ साथीहरूको हजुर यहाँ तातो तातो पानी चियाहरू दिँदैछौँ।
सातु चिया, ए तातो पानी ए दिँदै हुनुहुन्छ।
अब खान्छु भनेर सबैलाई दिएको छौँ धेरै।
सोध्दै दिनुभएको छ।
हजुर, सोध्दै दिँदै गरेको छु।
ए सोध्दै दिँदै।
हजुर, सोध्दै दिँदै गरेको छु। अब यहाँ राखिदिनु भएको छ।
हजुर।
अनि खटाएर अब खानेलाई म सोधी सोधी दिएको छु।
सोधी सोधी दिँदै हुनुहुन्छ।
अनि हजुर, अनि अब।
लु हुन्छ, धन्यवाद। र एकजना बहिनी हुनुहुन्छ, उहाँ कति दिन भयो यहाँ आउनुभएको?
आज 3 दिन भयो।
3 दिन भयो।
हजुर।
के समस्या लिएर आउनुभएको थियो?
मेरो समस्या भनेको मेरो जिउै सबै निदाउँथ्यो होइन, निदाउँथ्यो, झमझम हुन्थ्यो, चिमाट्थेँ, यसो गर्थेँ, दुख्ने थिएन। अनि 5 मिनट बसेर उठ्दाखेरि मेरो कुर्कुच्चाहरू दुख्थ्यो होइन।
दुख्थ्यो।
तर आज 3 दिन भयो, साह्रै मेरो जिउै मेरो होइन जस्तो भएको छ, कस्तो सन्चो भएको छ।
ए सन्चो सन्चो भएको छ।
अनि बेलुका पनि आनन्दले सुत्छु। हाम्रो यो मायालु चोक पूर्व पलटिनको सबैले नै दाजु अङ्कल बुबा सबैले नै सन्चो हुँदो रहेछ भन्नुहुन्छ। हाम्रो बुबा त आजदेखि आउन थाल्नुभएको छ फेरि।
ए थाल्नु भएको छ। ए तपाईँलाई चाहिँ भन्नु त्यस्तो सबै तपाईँको समस्याहरू कति जति चाहिँ सकियो, आधी जति कि कति जति निको भयो जस्तो लाग्छ?
म त पुरै निको भयो जस्तो लागिरहेको छ।
ए पुरै पुरै जस्तो लाग्छ, लागिरहेको
किनभने त्यस्तो दुख्नु निदाउनु त्यस्तो भएको छैन नि त, कस्तो अर्कै भएको छ क्या हौ, जिउै मेरो होइन जस्तो क्या हौ, सन्चो भएको छ।
छ। छैन।
अनि त्यो भएर म यो के अरे बिर्सिहाल्छु नाम फेरि।
सन्चो भएको छ।
ए परिवर्तन यो आयोजकलाई सङ्घलाई चाहिँ धेरै धेरै लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु।
परिवर्तन सङ्घलाई।
किनभने हामी जस्तो अब होइन अब नबुझ्ने अनपढ यस्तै अब आएर हामी कति सन्चो भएका छौँ, कुनै कुरा सिकेका छौँ, ज्ञानहरू सिक्यौँ एक दुईवटा 100%मा अब 25% त सिकियो पनि होला।
गाउँठाउँमा। ठिकै छ।
अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ, लाखौँ लाखौँ धन्यवाद दिन चाहन्छु।
अनि
किनभने म कति झोक्र्याएर कति गरेर हिँड्थेँ, के भएको होला मलाई भन्थेँ म होइन, तर आज 3 दिनमा म कस्तो तन्दुरुस्त भएको छु।
लु हजुरलाई नमस्कार छ।
नमस्कार हजुर,
हजुर, हजुरको नाम?
मेरो हेमन्त चेम्जोङ,
कहाँबाट आउनुभएको?
म मुक्ति चोक।
मुक्ति चोकबाट।
हजुर,
यहाँ उपचार कति दिन भयो लिनुभएको उपचार?
मेरो त सुरु दिनदेखि नै हो।
सुरुदेखि नै।
हजुर,
आज के के समस्या थियो तपाईँलाई?
मेरो यो खुट्टा दुख्ने अनि यो पेट दुख्ने, टाउको दुख्ने त्यति नै थियो।
हजुर। हजुर। ए हजुर। अनि त्यो 2 दिनको उपचारले तपाईँलाई केही फाइदा मिल्यो मिलेन?
धेरै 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 त्यो खुट्टाले त म टेक्नै सक्थिनँ त्यही,
ए धेरै धेरै। ए के हुन्थ्यो खुट्टा?
एकदमै यो चलाउनै नहुने।
चलाउन नआउने।
हजुर, अनि जुन फर्स्ट दिन यहाँ हामीले मसाज गर्दा एकदम भोलिपल्ट अलिक ठिक भयो।
हजुर। अलिक ठिक हो।
यो हाम्रो प्रताप सरहरूले नै मलाई यहाँसम्म पुर्याइदियो मेरो गाडीसम्म।
हजुर।
त्यहाँबाट म घर गएँ, घर गएर एकछिन आराम गरेँ। अनि भोलिपल्ट बिहान यसो विचार गरेँ, यसो बिहान हिँड्दाखेरि मर्निङ वाक जानु पऱ्यो भनेर हिँड्दाखेरि अलिक खुट्टा मजाको भयो।
मजाको।
मजाको भएपछि अनि मलाई कस्तो फिल भयो भने यो पो ठिक रहेछ।
यो पनि ठिक रहेछ।
म हस्पिटल त कति गएँ गएँ, मेरो पैसा कति सिद्धियो, तर मलाई ठिक भएको थिएन।
कति गएँ गएँ। सिद्धियो। थिएन। तर यहाँ 2 दिन गर्दाखेरि तपाईँलाई
2 दिनमै मलाई चाहिँ एकदमै ठिक भयो।
ठिक भयो।
मलाई चाहिँ लाग्छ कि जुन आफ्नो विश्वास आत्मा त्यो लिएर म जुन मसाजमा म बेडमा सुत्नु बित्तिकै म मेरो ध्यान जान्थ्यो खालि म छिटो निको हुँ, म विश्वासमै छु भनेर।
अँ बित्तिकै। यो विश्वास।
2 दिन त हुँदैछ, त्यतिले काम गरिसक्यो मलाई।
2 दिन त हुँदैछ। गरिसक्यो।
अब आजदेखि अझै 4 दिन छ।
4 दिन छ। त्यतिन्जेलसम्म त म कुद्ने हुने रहेछु होइन?
अहिले पनि कुदेर आएको हो।
ए कुदेर आउनुभएको।
नत्र भने गाडीमा आउँथेँ नि म, गाडी घरमा राखेर कुदेरै आएको।
दर्शकबिन, अहिले हामी तपाईँलाई आजको अपडेट अन्तर्गत यहाँ टाढा टाढाबाट पनि बिमारीहरू पाल्नु भएको छ उपचारको लागि भन्ने हामीले सुन्यौँ। त्यसैको लागि बिमारी व्यवस्थापनका यहाँ हाम्रा प्रतापजी हुनुहुन्छ, उहाँ व्यवस्थापन गर्नेमा, र उहाँसँग म जोडिन गइरहेको छु। नमस्कार यहाँलाई।
नमस्कार हजुर, स्याङमी जय प्रेम हजुर।
यहाँ आज कतिजना अस्तिदेखिको बिरामीहरू टाढा टाढाको हुनुहुन्छ, एउटा सबैलाई बताइदिनु न।
हजुर, हाम्रो जब हाम्रो सुरु यो फागुन 13 गतेदेखि सुरु भएको छ आमा सेवा शिविर हाम्रो मायालु चोकमा होइन।
हजुर हजुर,
अनि आज लगभग तेस्रो दिन भएको छ।
त्यस्तो
तेस्रो दिन र आज त्यो 13 गतेको दिन भनौँ, 13 गते र 15 गतेभित्र चाहिँ हाम्रो जम्मा बिरामी जनहरू होइन झापा अनि मोरङ अनि सुनसरीबाट धेरै पाल्नु भएको छ।
हजुर
उहाँहरू चाहिँ निःशुल्क होइन, एकदम निःशुल्क उपचार हामी गरेका छौँ। खानामा पनि निःशुल्क छ।
हजुर।
खाना बस्नको लागि एकदम उहाँहरूलाई व्यवस्थापन गरेका छौँ हामीले।
कतिजना हुनुहुन्छ बिरामीहरू?
बिरामी अहिले लगभग हाम्रो 20 जना छ, अझै जारी छ आउने होइन।
हजुर, आउने।
ऊ बिरामीजनहरू अब अशक्तहरूलाई चाहिँ हामीले यहाँ राखेका छौँ।
र हजुर जति यहाँ हजुरले हेरिराख्नु भएको छ, हजुरहरू सबैजना यहाँ बिरामी सेवा लिन सक्नुहुनेछ। माया पथरी शनिश्चरे मायालु चोक वार्ड नम्बर 7 सेमिचोङ भवन बन्दै गरेकोमा हजुरहरू सबैजना आइदिनु पनि म अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, आज आमा शिविरको तेस्रो दिन आज हामी यहाँबाट बुझ्दैछौँ कतिजना बिमारी आउनुभयो आजको दिनसम्म, त्यो कुराहरू हामी यहाँ बुझ्दैछौँ। ल नमस्कार यहाँहरूलाई।
नमस्कार।
ल आजको अपडेट गराइदिनुहोस्, कतिजना बिमारी आज आउनुभयो?
आज चाहिँ अहिलेसम्म चाहिँ हाम्रो 198 जना भइसक्नु भएको छ, नयाँ पुरानो गरेर।
ए 198जना। हजुर
हिजोसम्म चाहिँ हाम्रो पहिलो र दोस्रो दिन चाहिँ टोटल 410 जनाले उपचार लिइसक्नु भएको छ।
हजुर।
अब आज चाहिँ जम्मा 198 आउनुभएको छ।
दर्शकबिन, अहिले हामीले आज आमा उपचारको तेस्रो दिनको अपडेटहरू यहाँलाई राख्यौँ र आज हामीले केही बिरामीहरूको टेस्टमनी, उहाँहरूको विचार, उहाँहरूको रोग बिमारप्रति सुधार भएको नभएको पनि उहाँहरूबाट केही सुनाउन तपाईँहरूलाई सक्यौँ भन्दै फेरि अर्को चौथो दिनको अपडेटमा तपाईँहरूसँग म भेट्ने नै छु। तबसम्मको लागि सबैजनालाई नमस्कार।